त्यो नियमित दिनचर्या हो हाम्रो, हजुरको हाम्रो। त्यो भारी त के कुन्साको भारी छ र हामीसँग बिसाउनु पर्यो, कुन्साको भारी छ र बोक्नु पर्यो, जति आफ्नो अनुसारको भारी बोक्ने बिसाउने, त्यो चलिरहन्छ, डेली वाइज चलिरहन्छ त्यो। अब बढ्यो भनेर दाँत गिजा ह्या गरेर बस्नु भएन के अरे, नाफा पनि त बुक गर्नु पर्यो। कहीँ चाहिँ यसो थोत्रा मोत्रा स्टक छन् भनेर खोजेर पैसा नि हाल्नु पर्यो। क्या हेर्नु त अब यस्तै छ।
पऱ्यो पऱ्यो पऱ्यो।
अब बढ्यो भने चार हात बित्ता उफ्रिएर चाहिँ एक्सन नलिएर त पैसा बनेन, बन्दैन, एक्सन पनि लिनु पर्यो। फेरि थोत्रा स्टकहरू खोज्नु पर्यो, तिनलाई नयाँ बनाउनु पर्यो। यस्तै छ। अब डेली भइहाल्छ कार्यक्रम त। के कुरा गर्छ भने बेचेपछि रुना, बेच्ने र किन्नेको हिसाब किताबै नगर्नुहोस् क्या यार, बराबर हुन्छ डेली। बजार चलेको बेला है, नचलेको बेला त साइलेन्ट हो। बजार चलेको बेलामा किन्ने र बेच्ने लगभग लगभग बराबरै हुन्छ। नचलेको बेला चुपचाप हो। नचलेको बेला यो शब्द तपाईँले प्रयोग गर्न सक्नुहुन्छ टाइम जी। बेच्ने भन्दा किन्ने नै बढी हुन्छ होला आजभोलि। रुपी संसारबाट विलुप्त प्राणी चाहिँ मर्ज नहुने कुरै हुन्न, त्यसैले एचबिएल इबिएल ब्याङ्क मर्ज भएर हिमालयन एभरेस्ट एचइबिएल ब्याङ्क हुनेछ। हो, भविष्यवाणी गर्न नि पाइन्छ है सरहरू, मजाले पाइन्छ, दूरदृष्टि राख्न पाइन्छ। संसारमा असम्भावना कुरा केही पनि छैन, यो चाहिँ ठिक छ। पार्किङ स्टक त मसँग एउटा जेन्जी स्टक छ नि यहाँ, बोनस 3 वर्ष भयो बोनस खान लागेको, तल कति वाक छ, अन्थाडा कमाएको माल त्यहीँ ठोक्छु। आज बोनस सोनस पचाएर सारा चिज भएर सबका बोनस, मेरो त होइन अरूका पनि बोनस पचाएर उकालो लगाइसक्यो, इन्जोय लिइरहेको छु म। त्यो स्टक चाहिँ चलाउनु मैले, अरू त किनबेच डेली जति सेल उति बाई भइहाल्छ। यो हाम्रो
माई सरहरू आँखु खोलाले नि आँखु खोलाले हाइड्रो डोरायो, कुमारीले ब्याङ्क डोराउँछ, टेन्सन लिनु पर्दैन। त्यो पैसा होला, किता होइन होला, 35 लाख।
ए छोड्दैन, 35, 30, 35 लाख किता कारोबार अहिले तपाईँले देख्नुभयो, त्योभन्दा बढी हुन्छन् क्या पछि पछि, त्यो केही समस्या छैन, त्यो आइहाल्छ। अब कार्यक्रम चाहिँ बन्दैछ क्या, अब चाहिँ बिस्तारै सेटअप हुँदैछ। जुन अब अहिलेको लेभलमा भनौँ न, अब अलिकति मिस्टेक बाई भयो भने पनि अलिकति भनौँ एक हप्ता 10 दिन एक महिना जति कुर्यो भने घाटा खानु पर्दैन क्या अबको बाईहरूमा। अब पछि टप लगाएपछि अब पछि चाहिँ अर्कै कुराहरू होला नि त्यस बेला। अब फस्न जो पनि फस्छ हेर्नुहोस्, म हाकिम साहबै हो, म नेप्सेको राजै हो भनेर डेली टिकटकमा आएर चाहिँ ह्याट लगाएर बोले पनि त्यो मान्छे नि फस्छन् हेर्नुहोस्, जो पनि फस्छन्, थाहा नै हुँदैन, तर कति फस्ने भन्ने कुरा मात्रै हो। यो चिजै यस्तै हो, कति बच्ने भन्ने मात्रै कुरा, फस्न चाहिँ जो पनि फस्छ, त्यो घमण्डै नगरे हुन्छ। पाँडे पनि फस्छ, अर्को पनि फस्छ, म पनि फस्छु, तर को कति फस्ने भन्ने कुरा मात्रै हो। प्रकाश बा पनि फस्छन्, उप्रेतीपट्टि नि फस्छन्, उता हाम्रो झापालीपट्टि नि फस्छन्, हर मान्छे फस्छ, त कति फस्ने हो भन्ने मात्रै कुरा हो पर्सेन्टेजमा। मै सबै जान्ने, मैले चाहिँ मै हनुमान हो, मैले लङ्का जलाएको भन्ने कोही पनि हुँदैन स्टक मार्केटमा, सब फस्छन्। अब अलिकति चाहिँ यसो प्लेटफर्ममा गफसप हान्नलाई चाहिँ अब हान्ने बेला मिलाएर हान्छन्, आफ्नो कुरा हो।
भने भाइ कुरो तपाईँ कुरो चित्त बुझेन हेर्नु। दिनदिन आएर मै हनुमान हो, मेरै पुच्छर लामो, मैले नै लङ्का जलाएको, दिनदिन सबैले भन्दैछन् त।
त्यही त भन्छन्, त्यो लङ्का पनि जलाएर फल्ने बेला छन्।
यसमा सुन्नु, एउटा संस्कृतमा श्लोक छ, त्यो श्लोकलाई चाहिँ ती पात्रहरूलाई डिस्क्राइब गर्दा चाहिँ अमेव माता पिता अमेव, अमेव बन्धु सखा अमेव, अमेव विद्या वरदान अमेव, अमेव ड्यास ड्यास मम देव देव भने जस्तो सबै मै हुँ भन्छ नि त सबैले।
त्यही त, त्यस्तो खालको कुरा गर्छन्, फस्न चाहिँ सब फस्छन्। अब कोही कम पर्सेन्टमा, अब कोही चाहिँ बढी पर्सेन्टमा फस्ने, फस्नु चाहिँ कोही बच्दैन, सब फस्छन् के।
म आज म साथीहरूसँगै बसेँ, बिहान रेस्ट गरेँ, पछिल्लो समय चाहिँ बजार हुँदा हुँदै साथीहरूसँग गएर बसेँ। मेरो आजसम्म बिदा, भोलिबाट त आइन्न सुनिन्न पनि, मार्केट हेरियो पनि। अनि त्यहाँ मैले मात्र कमाएको छु, मेरो मात्र राम्रो छ भन्ने साथीहरूको पोर्टफोलियो पनि समय भएको बेला भने साथीहरू त रातै रहेछन् त फेरि अझै पनि दाइ।
ए हुन्छ दाइ, यो टेढीहरूको पोर्टफोलियो त हेर्न सक्नुहुन्छ, यहीँ सुर्खेतमै।
नबोल्नेहरूको हरियै रहेछ ओभरअलमा राम्रै, कोहीको कोहीको अलिअलि, कोहीको ठिक्क, अनि कोहीको त अलि धेरै चाहिँ रातो रहेछ फेरि।
हो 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 हो। बिजोग छ नि, बिजोग के कुरा गर्नुहुन्छ दाजु, बिजोग छ।
कमाएको चाहिँ कहाँ गएछ कुन्नि, जहाँ पनि कमायो भन्छ फेरि तिनीहरूले।
यो सेक्टरमा सिफ्ट गरेर ठ्याक ठ्याक कमाउँछु भन्ने मान्छे बिग्रिएको छन् क्या सिया सर।
स्टप लस भयो। अँ उता ठ्याक्कै ऊ हुन्छ के तपाईँको ट्युनिङ मिल्दैन, अनि किन्ने बेला चाहिँ पैसा हुँदैन होइन, त्यो तपाईँ हामीले भोगेको कुरा हो।
ठ्याक ठ्याक सिफ्ट गरेर
अनि एउटा बेस लेभलमा,
10 दिनमा चुरोट छोडाउने ग्यारेन्टी भनेर 10,000मा औषधि बेचे जस्तै रहेछ कि।
बेस लेभलमा किन्ने पैसा हुँदैन, फसिसकेको हुन्छ। अनि स्टक चल्न लाग्यो भने आफ्नो बेस लेभलको स्टक बेच्यो अनि उतातिर छिर्यो, अनि उता अर्काले टोपी लगाउने बेलामा किन्न पुग्छ मान्छे। अनि कार्यक्रम त्यहाँबाट चाहिँ उल्टो कार्यक्रम चल्यो भयो भने त्यो कार्यक्रम त्यस्तै हुन्छ। पहिलाको बुल धेरै मिसिङ भयो नि त, त्यो यस्तो यस्तो कुराहरूले गर्दा त अहिले चाहिँ त्यस्तो छैन, मेरो ठिकै छ।
जति धेरै सिक्यो, जति धेरै जान्यो, जति लामो समय भयो, एउटा कुरा चाहिँ सिकिन्छ दाइ,
यो निषेधाज्ञा भनेर आएर चाहिँ सिसा सर के रहेछ यो कपिलवस्तुतिर?
सिक्न धेरै बाँकी छ भनेर सिकिन्छ होइन।
कहाँ कहिले।
जति लामो समय भयो, जति धेरै वर्ष भयो, जति धेरै एक्सपोजर भयो, जति ठुलो पोर्टफोलियो भयो, अनि बल्ल थाहा हुन्छ कि सिक्न धेरै बाँकी छ।
अहिले यो स्विङमै सिया सर जेन्जीमा गएर फस्ने मान्छेको जम्मा ठुलो छ कि मार्केट चल्नुभन्दा पहिला जेन्जी चल्यो, जेन्जीमा गएर धेरै अड्कियो क्या यसपालि। यसपालि धेरै डल्लो परेको छ जेन्जीमा।
सोनाम यार, जहाँ बढी कमाइ हुन्छ फस्ने मान्छे त्यहाँ त्यत्तिकै हुन्छ कि, एउटाले घुमाएर अर्कोले कमाउने त त्यो सिम्पल लजिक हो त स्टक मार्केटमा।
एउटाले कमाएर एउटाले गुमाउने भन्ने चाहिँ होइन क्या श्याम दाजु, कतिचोटि भनौँ।
अब सोनम भाइ, सोनम भाइ, मलाई
हजुर
तपाईँको पाकेटको पैसा मेरो,
एउटा कुरा भन्नु, सुन्नु न।
हजुर,
जस्तो सिसा सर, मेरो पाकेटको पैसा सोनामले चोर्ने त हो नि, सिम्पल लजिक।
होइन होइन होइन,
कि कम्पनी बिग्रेको जस्तो हुनु पर्यो कि कम्पनी
चोर्ने नभनौँ न, यहाँ त आफूले चोर्ने चाहिँ नभनौँ कि जसले आफ्नो भक्ति गर्न सक्ने उसैले गर्ने हो भनौँ न। के समयले सबैलाई विजेता नि बनाउन सक्छ, सबैलाई चाहिँ हार खुवाउन पनि सक्छ। सोनम भाइलाई एउटा क्वेसन छ क्या दाइ, मैले सोधेँ।
सबै
ल सोनम भाइ एउटा कुरा भनौँ है, तिम्रो घरमा चाहिँ एकदम तोरीको बोट छ होइन, बारी छ, टन्नै तोरीको बोट छन् होइन, अनि त्यहाँ पनि उत्तिकै माउरी लाग्छन्, अनि तिमीले एउटा कचौराभरि चिनी राखेर चाहिँ राखिदेऊ, त्यहाँ पनि टन्नै माउरी लाग्छन्। मरेको माउरी कहाँ भेटिन्छ?
चिन्नेमै हो नि।
माउरी धेरै पनि त्यहीँ भेटिन्छन्, मरेका पनि त्यहीँ भेटिन्छन् नि होइन। यो नियम जहाँ पनि लागु हुन्छ। मैले माउरी र चिनीको कुरो गरेको होइन।
हो, एकदम मतलब हो, सही हो क्या, जहाँ बढी गेन हुन्छ त्यहाँ लस लस खाने मान्छे नै हुन्छ नि।
तर श्याम दाजु चाहिँ एउटा कुरो चाहिँ, श्याम दाजु सुन्नु ल, धैर्य गर्नु ल एक मिनट है, हजुरलाई मैले एउटा कुरा भन्नु म निस्किहालेँ। श्याम दाजु चाहिँ खास गरी के हो भने ब्याङ्किङमा उहाँ पहिलेबाट बायस्ड हो एउटा कुरो। अर्को कुरो यदि उहाँ चाहिँ ट्रेडर हो भन्नुहुन्छ, म जहाँ पैसा आयो त्यहीँ जान्छु भन्नुहुन्छ, त
तिमीले मलाई ब्याङ्किङमा कसरी बायस भन्यो? तिमीसँग भन्नु अहिले पनि मसँग चौबर
हजुर बायस्डै हो क्या श्याम दाजु।
अनि सोनम भाइ
किता ब्याङ्किङ छ।
त्यस
गजबको राखेको रहेछौँ त, कसलाई ज्वरो आएको मसँग?
गाडी चलाउँदा क्लब हाउसमा बोल्ने ढुङ्गी हो ए कसले राखेको? मैले त होइन सिया सर, यो त
यार तिमी उमा भयो मिसअन्डरस्ट्यान्डिङ।
ब्याङ्कको किता अहिले
यो यस्तो होला।
म आएपछि कसैको बजार कम हुन्छ क्या यहाँ? कसैको बिक्री
यस्तो यस्तो सिसा त यस्तो
होइन, मैले एडिट
हुने ऊ कम हुन्छ क्या? म बोलिनँ
यस्तो
गरेँ सिसा सर,
भए उसलाई बिचमा
जहाँसम्म
त्यसमा नजाउँ, त्यसमा नजाउँ।
दिउँ न,
सिसा त यस्तो, जहाँसम्म मलाई लाग्छ अघि तपाईँले जुन त्यो कुमारी टुमारी भन्दै गर्दा 33-35% बढ्यो भन्नुभएको थियो।
उसलाई बिचमा दिन पर्यो। म आएर बोल्न लागेपछि कसैको व्यापार चाहिँ बन्द हुन्छ।
अनि सुन्नुहोस् न सिसा दाइ, अनि हाम्रो प्रकाश दाईले चाहिँ हाम्रो पनि बढिया छ, सानीमा 340-42मा किने हो भन्नुभयो। अनि दाईले 30-32% बढेको, त्यो बाहेक अरू कुनै छैन भन्नुभएको थियो सायद। कि मैले त्यहीँबाट त्यतातिर मऱ्यो कि जस्तो लागेको थियो।
होइन, जस्तो अब भनौँ न, मेरो त के छ भने पार्किङ स्टक चाहिँ हुन्छ।
यस्तो हो, जसले जे लेखे पनि जसको जति बुद्धि हुन्छ, जसको जति गिदी हुन्छ त्यति लेख्ने हो, त्यसलाई छोडिदिउँ, अन्यथा नलिगौँ। 30-35% बढेको त अरू कुनै छँदै छैन नि 80देखि यता। त्यो त चाँडै तानेर हेरौँ नि त हो सबैले।
छैन छैन, एक सय
मसँग एक किता छैन कुमारी, मैले किन बढेको भन्नु पर्यो? अब बढेकोलाई त मसँग कुमारी भएर नभएर मैले बढेकोलाई बढेको छैन भन्नु त भएन नि।
अझ अझ सिसा सर 130देखिको हिसाब गर्नुहुन्छ भने त्यतिले भ्याउला र?
कहाँ 130 हिसाब गर्दै हुनुहुन्छ हजुरहरू भने, कहाँ हुनुहुन्छ हजुरहरू?
त्यस्तो गर्नु भएन भाइ, अस्तिको 10-15 दिन अगाडि गर्नु पर्यो।
त्यस्तो
हो,
त्यो पुरानो तपाईँको त्यो
यो मार्चको क्यान्डल हेरौँ न।
हामी एक सय
त्यस्तो हिसाब गरेर हुँदैन श्याम दाइ, त्यो हिसाबै मिल्दैन।
कस्तो हिसाब भने त हाम्रो त होला त पार्किङ स्टकहरूमा त्यस्तै लेभलको देखि चाहिँ अन्धाड कमाएको पैसा हालेको हाले गरेको।
ए त्यस्तो हो भने त, ए त्यसो भए त दाइ दाजु बबाल।
त्यसरी हेर्ने हो भने त, त्यसरी हेर्ने हो भने त मेरो एउटा ब्याङ्कमा 90% नाफा छ होइन।
त्यो
मेरो अब एउटा इन्सुरेन्समा लाइफमा नि त्यस्तै छ, नन लाइफमा नि त्यस्तै छ, 60-70 भन्दा माथि छ। अनि एउटा सिमेन्टीमा पनि त्यस्तै छ। अरूमा छैनन् त, कोहीमा 2% छन्, कोही साउमा छन्।
हो, मैले अघि मैले भनेकै त्यही हो कि अब हामी काम गर्ने मान्छेको एउटा पार्किङ स्टक चाहिँ मतलब लौ लौ सबैको होला नहोला, मेरो चाहिँ छ।
त्यो भनेर भएन नि त।
पार्किङ स्टकहरूमा त्यस्तो नाफाहरू हुन्छ के छ के मेरो पनि छ, तर म बोल्दैन, आफ्ना कुरा हो।
एउटा कुरा कट्टु सत्य के हो भने नि, 2 अरब 1 अरबबाट ए 80 30-40 करोडबाट 50 करोड, 50 करोडबाट 80 करोड, 80 करोडबाट 1 अर्ब, 1 अर्बबाट 2 अर्ब, 2 अर्बबाट आज 3 अर्ब। जोक होइन यो ट्रेडिङ, जो ट्रेडर हो, म यो ट्रेडर हो भन्छ, बालको के अरे बजारको चाल चलन बुझेर चल्ने हो भन्ने मान्छेलाई पनि खासै आज ब्याङ्क किन्ने दिन थियो होइन भने होइन भन्नुहोस्। तपाईँको जो चाहिँ तपाईँको 72 घन्टा गर्ने रुचाउने मान्छेले खासै ब्याङ्क किन्ने दिनु आज
ब्याङ्क किन्ने दिन थियो कसले भन्यो? तिमीले भनेर हुन्छ ब्याङ्क किन्ने दिन हो आज?
होइन। ट्रेडरले चाहिँ खासै हेरेर, जसले चाहिँ त्यो मनी फ्लो हेरेर गर्ने मान्छेले चाहिँ गर्छन् के, हजुरले गर्नुपर्छ भनेको होइन श्याम दाजु।
ब्याङ्क किन्ने दिन त अस्ति नै थियो नि।
ए ट्रेडरको हिसाबले भनेको मैले।
सानिमा र इक्राको इस्यु के हो? किन यो डिग्रेडेड गरे हो इक्राले सानिमालाई? सर एकपल्ट सर बताइदिनु न एकचोटि।
हजुर, मैले त नोटिस पनि हेरेको छैन, रिग्रेट गर्नुपर्ने त केही छैन। कारण के गरे हो मैले हेरेको पनि छैन, उ पनि गरेको छैन है, थाहा छैन है।
सेममा सबै सेक्टर बढ्नुपर्छ, सबै सेक्टरमा चाहिँ बाहर आउनुपर्छ, त्यो बहुत दामी हुन्छ, आउन नि पर्छ। तर अब यो किन्ने दिन थियो, यो बेच्ने दिन थियो भने त्यो प्रेडिक्सन गलत हुन्छ क्या, त्यो गर्नु हुँदैन।
यो पनि 300।
सोना 415 18मा नकिनेर आज किन्ने दिएन हो। अनि कुमारी चाहिँ 200 मानव अस्तिको लेभलमा 205 7मा नकिनेर आज किन्ने लेभल हो। त्यस्तो भन्नुहुन्न क्या सोनाम।
तपाईँलाई मैले सकिनँ श्याम दाजु, I'm sorry,
हामीसँग नि छ स्टकहरू नभए होइन, तर त्यो किन्ने दिन थियो।
I'm sorry, मैले गलत कुरा गरेको छु कि श्याम दाजु, सरी।
यो बजार झरेको बेलामा बोल्नै नसक्ने, आँटै नआउने, शब्दै ननिस्किने मान्छेहरू बढेको बेलामा पनि नआउनु नि यार।
त्यो त हो भतिज, के गर्छु, कहिलेकाहीँ आउनु मन लाग्छ फुर्सद भयो बेला। अब घाटा खाएर थिलो थिलो परियो, घाटा खाएर थिलो थिलो परियो भतिज।
बजारमा सदाबहार बस्न सक्ने एउटा पोर्टफोलियो म्यानेजमेन्ट गर्न सक्नु पऱ्यो क्या पहिला, बुझ्नुभयो नि?
अब अब उमेरले डाँडो काट्यो, कोरिया जान सकिएन, कमाउन सकिएन, बजारले थिलो थिलो पार्यो। अब के गर्ने, यस्तै यस्तै अलिअलि बढेको बेला आउनु त हो यार। के गर्छु, गाली नगर,
हरेक परिस्थितिमा बजारसँग चाहिँ जोडिएर बस्न सक्नु पर्यो क्या बजारमा।
गाली नगर, हामी बुढोपाका मान्छेले। अब रगत बगत पनि सकियो, रगत बगत पनि सकियो, रगत बगत पनि सकियो,
यी यी नवराज नवराज दाजु आएछन्। यी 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 दाजुलाई तानौ, यी दाजुलाई तानौ। आज वाद विवाद गर्ने मुडमा हुनुहुन्छ होला हाम्रो नवराज दाजुलाई तानौ, तानौ। के वाद के प्रतियोगिता गर्ने हो आज?
रगत बगत पनि सकियो, बुढो भइयो कि।
ल गरौँ, आज गरौँ, जुधौँ, आज आज जुधौँ।
अब हामी त यस्तै अलिअलि बढेको बेला आउने हो।
श्याम दाजु र नवराज दाजुलाई चाहिँ आज कुरा गरौँ, के हो कुरो, आज जुझ्नुपर्छ, जुझ्नुपर्छ। के को वाद विवाद गर्ने भन्नुभएको छ उहाँले, वाद विवाद गरौँ आज, आज वाद विवाद गरौँ ल।
एकै मिनट है। नेप्से अब्जीलाई के प्रब्लम भयो? मैले गाडी चलाउँदै बोल्दा ल भन्नु त। ल लेख्नुहोस् त, तपाईँको बोल्नुहुन्न। ऊ चाहिँ के रहेछ लजिक? कसले पाइँदैन? केले पाइँदैन ल भन्नु त?
दुर्घटना हुन सक्ला भनेर होला नि।
र- दुर्घटना कसरी हुन्छ र? फोन हातमा समातेर अनि स्टियरिङ छोडेर कुरा गर्ने होइन क्या त।
ह्यान्ड्स फ्री भएपछि केही फरक पर्दैन हौ।
यहाँ ह्यान्ड फ्री भन्ने सिस्टम हुन्छ के र गाडीमा?
किन टेन्सन
संसारको सबै देशमा ह्यान्ड फ्री हुन्छ। ह्यान्ड फ्रीमा ट्राफिकले पनि बोल्न पाइन्छ भनेर दिएको छ, राज्यको ऐनले पनि दिएको छ।
टेन्सन हुनु।
यो सिधा त यस्तो होला, कन्सन्ट्रेट हुँदैन भनेर होला नि त, यता बोल्दै गर्दा दिमाग अर्कोतिर गयो भने डाइभर्ट भयो भने।
होइन, कुरो बुझ, मैले कुरो बुझिनँ।
अँ, त्यही हिसाबले।
अब राज्यको ऐन नियमले दिएको कुरा भएको सुविधाबाट हिँड्दा दुर्घटना हुन्छ
ए बिएसजी नजानु तपाईँ नजानु, तपाईँको स्याट
यस्तो हो,
भनेर हिँड्नै छोड्ने हो कि?
बल घटाइदिन्छु 10 मिनटमा।
मैले कुरो बुझिनँ, मलाई कुरो बुझ्न मन लाग्यो।
राज्यको ऐन नियम कानुन भने
अब यी बोल्दैनन्।
ड्राइभिङ गर्ने व्यक्तिको सेफ्टीको लागि लेखे भनेको होला, अनि त्यही भएर हो। तपाईँ सुरक्षित रहनु, राम्रोसँग चलाउनु भयो, राम्रोसँग पुग्नु भनेर नेप्सेल आटोले लेखे होला।
सुरक्षित यस्तो हो, सुरक्षित त एक डेढ लाख किलोमिटर चलाइसक्यो, अहिलेसम्म दुर्घटना भएको छैन, नहोस् पनि। तर सुरक्षित त हामीले सुरक्षित गरेरै चलाएको हुन्छौँ कि होइन।
तपाईँ दस किलोमिटर
अब तपाईँको चाहिँ ह्यान्ड फ्रीको सिस्टम हुन्छ, सबै इन्टिग्रेटेड हुन्छ, मोबाइल हेर्न ओर्न पनि खासै पर्दैन।
केही मर्नु
अनि कन्ट्रोल पनि बटनमै हुन्छ। अगाडि यहाँ ट्याक्क फेरि त्यही गर्नु पऱ्यो भने झुन्डाउन मिल्ने हुन्छ। त्यही भएर भने हो, अरू केही समस्या हो कि भनेर।
होइन,
त्यही भएर ऐनले पनि नाइ भन्दैन, त्यही भएर सोधे हो।
तपाईँ दस किलोमिटर
म त
अहिले नै भन्छ हजुर। अहिले नै भन्छ नै।
म त कता गए हाम्रा श्यामजी?
ल दुधका दुध पानीका पानी गर्ने हाम्रो सन्जु बाबा आए आए, दुधका दुध
श्यामजी।
ए सोरामजी, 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 त्यो एचबिसी र अपिमा चाहिँ 4 लाख 5 लाख कि त बाहिर राख्दै थियो यार।
पानीका पानी ल।
आज कुरै गर्नौ तिमीले यार, के गर्यौ तिमीले?
यो के अरे
लोपालो हान्न।
दिनभरि म एउटै ब्याङ्कमा मात्र थिएँ अनि म त यादै भएन, अरू स्टक त हेर्नै छोडेँ मैले त।
श्याम।
नै ए नै नै, आज छोडी हिजो अस्तिको कुरा हो, बिहिबारको कुरा हो।
एकेपिएल भन्नु न त, एचपिसी र अपी भन्नुभयो।
श्याम।
अँ, एकेपिएल।
एकेपिएल त राम्रै भइरहेछ त, के भएको छ र एकेपिएल?
एकेपिएललाई त माथि लैजाने,
नै मन नराम्रो कहाँ भएको छ मलाई त।
ठिक छ।
माथि लैजाने, माथि।
ठिक छ त।
माथि लैजाने क्या। अहिले त मलाई 3-4 दिन भयो त्यो खुल्ला छोडेको साँडे जस्तो भएको छु म। एकदम जताततै हानिन जान मन लाग्छ, जुत्न मात्रै मन लाग्छ।
अँ अँ अँ
अनि मलाई कता हान्न पाइनँ भने रिस उठेर आउँछ।
ल ल जोस
अँ।
एकदम त्यस्तो साँडे भएको छु।
आज नवराज दाजुले के खाएर आए, के खाए यी दाजुले के खाएर उग्रो भएको छ नवराज दाजु, बिहान तलैबाट ठोक्न लाग्छन् है। कमेन्टमा नि अघि ठोकेको थिएँ।
तातो दिन्छन् अहिले नम्र जी आएर अनि नम्र जी आएर घ्याक्रो फुट्ने गरेर दिन्छन् अनि थाहा पाउला सोनाम, धेरै
यी बुढा आज उग्रो भएको छन्, यी बुढालाई बोलाउँ त।
विष्णु सर आइसक्नु भएछ है।
नजिस्काउ।
उहाँको रेखाले अब तल देखाउने हो कि माथि, यसो सोधौँ न।
यो बुढा उग्रो भएको छन् आज।
उहाँलाई लोपालो।
छ यहाँ तपाईँको यो एउटा एउटा।
ल ठिक छ, यो नैतिकताको कुरो होइन, तर तपाईँले भन्नुभयो एक मिनट नेप्से अब्जी, यो तपाईँको रुममा पनि म फेरि कहिले बोल्दिनँ। तपाईँ अर्को रुम छ भने कुन कुन रुम छ त्यसको नाम चाहिँ पठाइदिनु, म त्यो तपाईँको रुममा चाहिँ बोल्दिनँ है।
ए, जोक गर्नु भएको तपाईँ।
ए लाटो दाइ, तपाईँ हामी तपाईँ हामी भनेको।
नैतिकता चाहिँ भन्दैन है, नैतिकता भन्ने चिज, सुरक्षा भन्ने चिज अरू चिज फरक हुन्छ।
होइन, मिलाएर गरौँ न, मिलाएर गरौँ। सिसा सरले भनेको कुरा राइट छ।
नेपाली शब्दकोश चाहिँ खोलेर पढेर हेर्नु होला।
सिसा सरको कुरा ठिक छ।
तपाईँको शुभेच्छा भएको भए खुसी हुन्थे, तपाईँको समस्या हो, शुभेच्छा होइन, त्यही भएरै प्रश्न गरेको हुँ। तपाईँको रुम चाहिँ कुन कुन छ भनिदिनु होला, तपाईँको रुममा चाहिँ म बोल्दिनँ।
होइन, त्यसरी नजाउँ सिसा सर। अब यसलाई चाहिँ मिसअन्डरस्ट्यान्डिङ भयो होला। यसलाई चाहिँ यो
यस्तो गरौँ के, यस्तो गरौँ न।
सिसाजीको कुरामा चिन्तै गरेर केही होला भनेर चिन्ता व्यक्त गर्नुभयो उहाँले।
देखिया गाडीभित्र पस्या गाडी देखिया मान्छे हो उहाँ, त्यही भएर सोधे हो मैले। अनि
यस्तो गरौँ, यसो गर्दा ठिक होला जस्तो लाग्यो। कसो भन्दाखेरि यस्तो भयो अब नेप्से अफ हाम्रो लाटो दाईको नेचर के छ भन्दाखेरि अलिकति जिस्किनुहुन्छ हाम्रो दाई होइन, सिरियसनेस पनि हाम्रो दाईमा छ। अब यहाँ क्लब हाउसमा अलिकति यसो टाइटलहरू त्यो हिसाबले राख्ने जिस्किने गर्नुहुन्छ, त्यसलाई मैले नराम्रो चाहिँ मानेकै छैन होइन।
ठिकै छ।
अब आशिष भाइ,
मैले होइन आज कसैलाई मुला भनेको छैन है, मैले कसैलाई मुला भनेको छैन। यहाँ कसले लेखिरहेको थियो है, मैले यहाँ गाडी रोकेरै हेरेँ, पढेँ कमेन्ट त्यसपछि होइन।
यस्तो जहाँसम्म लाटो दाईले
अनि मैले कसैलाई भनेको छैन, मैले कसैलाई भने भने मैले माफी पनि माग्न सक्छु, मैले भन्दिनँ यत्तिकै। अनि उहाँले चाहिँ त्यो शुभेच्छा जाहेर गरेको भने साह्रै खुसी लाग्थ्यो। त्यो शुभेच्छा जाहेरीको कुरो थिएन कि उहाँको चाहिँ त्यो एटिट्युड प्रब्लमको कुरो थियो। आउँदा उहाँको के हुन्छ थाहा भएन, म आउँदा कुरो चाहिँ त्यो थियो। हामी त्यसरी टाइटल त्यति चाहिँ गिरेका शब्दहरू लेखिँदैन के, त्यही भएर भनेको हो।
नेक्स्ट हजुरले यो कुरामा क्लियरिफाई लिनु उहाँले यसो
म तपाईँको रुमको लिस्ट पठाइदिनु होला, म चाहिँ त्यसमा नबोलिदिउँला है।
होइन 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 होइन, त्यसरी नलिनु होला।
नेप्से अब तपाईँले भन्नुभयो भनेर मैले मेरो मुखमै ताला लाउनु भएन, तपाईँले त्यस अधिकार राख्नुहुन्न, तपाईँको रुममा चाहिँ म बोल्दिनँ।
उहाँले रमाइलो रमाइलो गर्न खोज्नु भएको बरु आज कमल
होइन, त्यसरी जानुहुन्न।
ल ल ल
दाईबाट।
रमाइलो बोल्न कहाँ खोज्छन् दाइ?
यहाँ मेरो दाजुभाइ गफ गर्नुपर्छ सिसा दाई।
टाइटल के लेखाएको थियो दाइले बिर्से जस्तो छ, टाइटल लेखाएको थिएँ। त्यति शुभेच्छा भने मान्छेले मलाई म्यासेज गर्छ, सर हजुर चाहिँ
होइन
ल।
गाडीमा बोल्दाखेरि रोकेर बोलिदिनु होला भनेर म्यासेज गर्छ नि। कुरो त शुभेच्छाको हो कि कसैको रिस डाहा या चाहिँ अरू हो भन्ने कुरा हो नि त।
आज कमल दाईको समाचार सुन्नुपर्छ यार। कमल दाई।
पर्दैन
त्यो चाहिँ हो।
होइन, आज विष्णु सर आइसक्नु भएको
पर्दैन। आज नवराज दाजुले त्यहाँ 1 to 1 challenge गर्नुभएको छ सुभाष चन्द्र भट्टराई सरलाई। उहाँलाई बोलाउँ, उहाँलाई बोलाउँ। प्रोफेट दाजु, उहाँलाई कल घुमाउँ, चन्द्र भट्टराई सरलाई बोलाउँ।
हजुर हजुर। सुभाष
आज 1
विष्
सुभाष
v 1 गराउँ, 1 v 1 गराउँ। आज
विष्णु सर नै तल
सुभाष दाई,
बस गर्ने हो, आज बस गर्ने हो।
आइसक्नु भएछ। उहाँको रेखाले हिजो तल देखाएको थियो।
नवराज दाजु आइसक्नु भयो, आइसक्नु भएको छ। भट्टराई सरलाई बोलाएर 1 v 1 हानौँ।
यसो गरौँ न त, त्यसको लागि एउटा सजिलो आइडिया छ मसँग, त्यसको लागि सजिलो आइडिया छ होइन।
के हो कुरो म।
नवराज दाईले कमेन्ट त गर्नुभयो, सुभाष सर हामी यो टाइममा डिबेट गर्नको लागि क्लब हाउसमा चाहिँ एउटा समय मिलाउन त भनेर चाहिँ नवराज दाईले एउटा स्ट्याटस हाल्नु पऱ्यो फेसबुकमा, हामी त्यहाँ गएर कमेन्ट ठोक्छौँ, त्यसपछि माहौल बनिहाल्छ नि, खासै ठुलो कुरै छैन कि यसमा।
ल हो, एक नम्बरमा कमेन्ट मै गरौँला बरु। ल त्यति व्यवस्था व्यवस्था गरौँ त, ल जुधौँ, हेल्दी डिबेट गरौँ।
अँ, नवराज दाईले चाहिँ एउटा स्ट्याटस चाहिँ हाल्नु पर्यो, कमेन्ट नै ठोकेपछि जब एउटा स्ट्याटस नवराज दाई यार, तपाईँ गौतम दाईसँग लड्या मान्छे यार, दिपेन दाईसँग लड्या मान्छे किन यार, हान्नुहोस् जानुहोस्, जे पर्दा पर्ला।
ल नम्रजी, आज चाहिँ पित्त जसले जति गफ गरे नि पित्त चाहिँ घट्दैन भनेर हालिदिनु पर्यो। आज चाहिँ ठुलो हङ्गामा हान्न पर्यो क्लब हाउसमा।
आज
सही हो, सही हो।
नवराजी हानिएर आएछन्, कुन कुनका सिङ भाँचिने हो नि ठेगान छैन।
बाले
सिसा सर के छ सिसा सरको हालखबर? यस्ता मलाई फेकेहरूले उचालेर उचालिनु हुँदैन भन्ने मलाई सबै थाहा छ।
बालेले नबोली किन जित्यो भनेर नबोली बस्यो र दाजु अचेल के हो?
नमस्कार है, नमस्कार। आयो।
बालेले नबोली जित्यो भनेर बोल्न छोडाएर नि यी बुढा पनि है।
म यस्ता यस्ता फेकेको कुरा सुन्नुभन्दा बरु म सिसा सरसँग गफ गर्छु।
आयो बडा आयो।
सिसा सर चाहिँ मैले भेट्या भएर फेके भन्दा एक स्टेप माथि हुन्।
ठिक छ, गफ हान्नु न, हामी सुन्छौँ। अब तपाईँ माथि आउनलाई हामीले गरेको, तपाईँ आउनुभयो, ल गफ हान्नु।
ओहो, आज त अनि के नेप्से बढ्यो भनेर आएका हो नि सुर्खेततिरका मान्छे?
होइन।
तपाईँ पनि कमेन्टमै सीमित हुनुहुन्थ्यो नवराज दाई, गफमा।
ठिक,
मैले मैले घोषणा गरेको छु, यो प्रोफिटे भन्ने चोर हो।
सबै राम्रो छ अहिले।
मात्रै महाचोर हो, महाचोर।
तर तर तपाईँले यति ढिलो थाहा पाउनु तपाईँको कमजोरी हो मेरो दाइ यार।
आज धुन्छन् है नवराजीले, सबलाई धुन्छन् आज।
प्रोफिटे चोर हो भन्नेलाई तल झारिहालौँ त पहिला सोफामा लगेर सुताउँ।
प्रोफिटे चोर हो।
ल साथी, अब पोल राखौँ, पोल।
ल ठिक छ, यसलाई के भएन।
पोल राखौँ, पोल।
जे होस्।
अनि प्रोफिट भाइ के छ?
चोर हो।
अनि तिम्रो प्रोफिट भाइलाई त अनि के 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 सेबै सेबै के के खायो केटाले भनेर हल्ला गर्दै थिए हिजो अस्ति पनि मैले सुनिरहेको थिएँ। के हो बाबु, किन बिग्रिएको तिमी?
त्यस म बिग्रियो अरे, अब फेरि प्रफिट भाइ बिग्रिएको यो कुराहरू कहाँबाट आयो, केमा जोडियो दाइ, मैले त
किन खोइ तिम्रोतिर खोइ के त्यो सबबाट उठे के पाउँछ अरे नि त? के हो त्यो? त्यो धेर खायो केटाले बिग्रियो भन्दै थिए हिजो अस्ति।
केटाहरूले बोलिरहेको हुन्छ नि, यहाँ तपाईँको देख्नु भएन, भर्खरै काण्ड बनाइहाले। सानो सानो कुराहरूलाई त्यस्तो हो कि यहाँ यो केटाहरूको भर परेर हुन्छ, भर्खरै भन्नुहुन्छ फेके भनेर, अनि फेरि यिनीहरूकै कुरामा लागि परेर हुन्छ।
म भए मैले
बरु भन्नुहोस् के सुभाष दाईलाई बोलाउने नै हो त अब एकछिनमा?
कागले कान लग्यो भनेर कागको पछि दौडिनु हुँदैन है नौलो दाइ।
म त मैले त चबाट।
ए विष्णु सरलाई बोलाउ न यार, तल हुनुहुन्छ।
अहिले नसुन्ने इलिटो अहिले सुन्दैन।
सुभाष चन्द्र भट्टराई सरलाई कल घुमाउँ त, प्रफुल्ल दाजु कल घुमाउँ न एकचोटि, के हुँदो रहेछ बोलाउँ त, के रहेछ कुरो।
सुभाष दाई कहाँ फोन, कहाँ हाम्रो फोन उठाउँछन् हौ बुढाले। बुढाले फोन उठाउँदैनन्।
समय मिलाएर जुझ्नु पर्ने भयो, हेल्दी डिबेट हुन्छ। नौरा दाजुले दाँचा झर्ने दिनुहुन्छ।
त्यस्तो होइन, नवराज दाईको त्यति आँट भएका एउटा अहिले स्ट्याटस हालिहाल्थ्यो नि बुढाले। कमेन्ट ठोकेर मात्र हुन्छ र यार।
अब त मार्केट 3030मा पो रहेछ है। बिचमा त के ग्याप स्याप के रहेन रहेछ।
अरूभन्दा नि भट्टराई सरको चाहिँ के हो लास्टमा 84 82 80को लाइनमा चाहिँ उहाँको के रहेछ यो 80को लाइनतिर चाहिँ?
त्य- त्यही त्यही कुरो सोध्न विष्णु सरलाई बोलाउँ भनेको खोइ।
फिबोनाची हुन्छ क्या, सोनामजी यहाँनिर सबभन्दा बढी फिबोनाची नम्बर हुन्छ।
त्यो सोध्न चाहिँ विष्णु सरलाई बोलाउला। हाम्रो घुमन दाजुलाई सोधे पनि हुन्छ त्यस्तो त पोइन्ट।
होइन, विष्णु सरले हिजैबाट चाहिँ तल रेखा तान्नु भएको थियो, सिधै तल।
म भनिदिन्छु म भनिदिन्छु के म भनिदिन्छु के यहाँसम्म आयो भने यहाँ जान्छ, यहाँबाट माथि गयो भने यहाँसम्म जान्छ, बस सकियो, त्यही हो क्या।
होइन, विष्णु सरले तिनवटा अल्टरनेटिभ दिनुभएको थियो, त्यो तिनवटा मध्ये नै मिलेन के।
होइन, मलाई यो सुर्खेतीवालाको त्यो इलिट वेब चाहिँ एकदम सुन्न मन लागेको छ यार। एकचोटि भनेको थिएँ यिनले क्लब हाउसमा, म हाँसेर एकदम पुरा इन्जोय भएको थियो मलाई। यिनको इलिट वेबले कहाँबाट कहाँ जान्छ, कतिबाट कति कुद्छ, यस्तो दामी तालले भन्छन्। लौ लौ सुनौ एकचोटि।
होइन, मैले सरकोटा भने त त्यही त हो त। यहाँ- यहाँबाट माथि गयो भने त्यहाँसम्म जान्छ, अब त्यहाँबाट तलतिर आयो भने त्यहाँसम्म आउँछ।
त अलिकति मुर्ख नि।
त्यही हो कि कन्क्लुजनमा। अब त्यही बेला मैले अलिक ब्रिफ बढी गराएको थिएँ रमाइलो तरिकाले।
होइन, एबिसिडी पछाडिको त्यो यी चाहिँ क्या यीको पनि भन्नुभएको थियो तपाईँले।
फेरि कुनै पनि जेडसम्म भनेको मैले जेडसम्म।
आज नौरा दाजुको आएन है क्या? पोर्टफोलियो पढेको चाहिँ यति पैसाले पढ्यो भनेर कि ब्याङ्कै थिएन बुढासँग, के हो
मेरो।
तिम्रो हैजाहरूले तिम्रो हैजाहरूले खोर्सानी बालेर धुप हालेर सरापे चौकी अरे मेरो घटो यार।
खडखडे हो नि बुढा पनि। यी बुढाको त सबै हाइड्रोमा त खडखडे हुन्, आँखो खोला आँखो खोला आँखो खोला भन्दै क्या दाजुले।
फेरि यस्ता फट्टा कुरा नगर भाइ। मैले कुनै खोला कुनै पानी कुनै मैले आजसम्म कम्पनीको नाम लिएर यो त्यो मैले जिन्दगीमा कहिले भने पनि छैन, म भन्दा नि भन्दिनँ। तिम्रो पोर्टफोलियोमा त्यो छ भनेर मेरो नाम जोडेर नभन है राजा। फेरि क्लब हाउसबाटै बङ्गारा सुँगार झर्ने गरी दिनु पर्ला फेरि।
कुन हो त नि, कुन भन्नुभयो त नि?
बस एउटा कुरा मात्रै हो कि किता घट्दैन चाहिँ हो कि नै नम्रजी?
झुक्क्या रहेछु क्या हो? म झुक्क्या रहेछु।
अब मेरो किता घटाएको छैन त अब अरूको घट्यो भन्न मलाई के काले ल्याङ ल्याङ हौ।
हो न, किता त होइन, अरूको पनि घट्दैन, किता कहाँबाट घट्छ यार। बोनस नदिए पनि बोनस दियो भने किता प्लस हुन्छ, यदि बोनस दिएन भने किता कहाँबाट घट्छ यार।
किता चाहिँ घटे होइन, तर प्राइस चाहिँ 2400को 800मा आएको त्यति हो।
किता घट्दैन, त्यो सही हो, जायज कुरा नै हो कि नम्रजीको। किता त घट्दैन नि, त्यो सही कुरा हो। घाटा फाइदा आफ्नो कुरा, किता त घट्दैन, त्यो त रियल बेसको कुरा हो कि मान्छेले नबुझेर चाहिँ नम्रजीलाई गाली गरे यताउता गरे आफ्नो कुरा। किनेको किता थोरै घटाउँछु यार मेरो सेयरले कहिले।
कित्ता कित्ता साटेपछि के आउँछ?
आ, त्यो छोडिदिनु न त्यो कुरा। कम्पनी बन्द होला, केही होला अथवा के।
भट्टीको साउनीले सेयर कारोबार गर्छ भने एक गिलास जाँड दिन्छ एक कित्तामा।
एउटा सुन्यौ, सुन्यौ, यस्तो हो अनुभव भने यस्तो हो, सुन्यौ केटा हो।
आइया।
तर कुन टेक्निकल हेरेछन् सुभाष चन्द्र भट्टराई सरले यार? मैले त जुन टेक्निकल हेर्दा नि देखिँदैन त्यति थियो बिन्दु। फेरि कस्तो टेक्निकल रहेछ त्यो फेरि।
सी सी।
यस्तो हो क्या अब सबैका आफ्ना तरिका हुन्छन्, सबैले आफ्नो तरिकाले भन्छन्, कुरा सबैका सुन्ने हो, निर्णय आफ्नो लिने हो भनेर यी फेकेलाई मैले कति सम्झाउनु, कहिलेदेखि सम्झाउनु, हैरान भइसकेँ म।
कपाल झरेर हैरान भो, कुन तेल लाउँदा ठिक होला?
दही निकालेर लाउनु दही।
त्यो।
गाईको।
टक्क जमाएको दही निकालेर दल्नु आउँछ।
कस्तो त यो जुजु हो।
अब अगाडि दलै नि हुन्छ।
ल, तर खै।
फेरि जे पायो त्यही चाहिँ नभन्नु न केटा हो। फेरि अहिले के का दही के का दही हुँदै जाला नि।
7.5 कटेपछि त सन्जु नि उग्रो भयो फेरि।
दही यार कस्तो कुरा दही दुध
गजब ल गजब छ है। ल अलि राम्रा राम्रा कुरा गरौँ न यार। म आज तल बसेर सुनिरहेको हुन्थेँ।
दुध जन्नेबाट जे पनि बन्छ नि दही। दुध आउने चिजको दही त जेबाट नि बन्छ नि यार, त्यो गलत अर्थ लिने कुरै रहेन नि। अनि के कसो हाम्रो
के भयो श्यामजी?
सन्जु दाजु?
हेलो श्यामजी, के भयो?
केही भएन दाजु, अब तपाईँको भारी मैले बोकेको छु,
अँ, मैले नि बोकेको छु, मैले नि बोकेको छु, चिन्ता नगर्नु।
चिन्ता नगर्नु, तपाईँको भारी मैले बोकेको छु, तपाईँलाई नै बोकाइदिने हो पछि।
ल हुन्छ हुन्छ, केही छैन, म तयार छु बोक्न।
कस्तो मिठो कुरा गर्नु हेर श्याम दाजुले अहिले आएर यार, त्यही मिठो कुरा गर्नु।
त्यही हो नि, आर्मी सरले पनि भिराइदिनु भन्नु।
क्लब हाउसमा ओपन च्यालेन्जमा भारी पुगेको हो क्या आर्मी दाइसँग हाम्रो त हुन्छ त।
म बोकिदिउँला, समय आएपछि म बोकिदिउँला, चिन्ता नगर्नुहोस्।
त्यो तपाईँलाई पकाउन मैले अहिले पुगिदिएँ।
हुन्छ हुन्छ। अनि सोनामजी के हो, कसलाई फोन गर्ने भने?
सुन्नु न, सबैजना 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 अहिले हामी यसो गरौँ न अब बजार।
होइन, अब त ब्याङ्कमा त के बोल्नै नपर्ने भयो आरबी सर, अब थपक्क हात बाँधेर बस्यो हुने भयो।
हुन्छ हुन्छ।
अब बोल्नै भएन, अब बोल्यो कि पोल्यो, बोल्दै नबोली ब्याङ्क चाहिँ अब।
हो, नबोल्ने नबोल्ने, अब बोल्यो भने यहाँ अब जम्मै फेरि कराउन थाल्छन्, अब के गर्ने अब? अनि कसलाई फोन गर्ने भने अघि?
सुभाष चन्द्र भट्टराई सरलाई बोलाएर अब नवरा दाले चाहिँ दाजुले चाहिँ अब होइन किन हो, म गर्छु वाद विवाद म गर्छु भन्नुभएको छ उहाँले चाहिँ खुल्ला खुल्ला हिसाबले पब्लिकमा होइन, बरु यहीँ बोलाउँ, यहीँ बोलाउँ होइन, यहाँ बोलाए
अँ।
ए ए बोली सुधार है।
सहज पनि हुन्छ।
मैले वाद विवाद भनेको छैन है, मैले बहस भनेको छु। वाद विवाद र बहस फरक कुरा हुन्।
ठिक छ, गफ गर्न खोजिया होला नि, कुनै दिन भेट भइहाल्छ नि, कुनै दिन आइहाल्छ नि त्यो उनलाई तिनलाई पनि त्यो।
कस्तो चिया भेट गरौँ, खुसीको दुईजना मात्र भेट्नु भन्नु खोज्नु उहाँहरूले के के हो?
जसरी भन्छन् त्यसै गरी चिया पसल भने चिया पसल, टुडी खेल भने टुडी खेल, हल भने हल, मल भने मल, जहाँ भने त्यहीँ।
हेलो। तिनले
फेरि एकजनाले
ओहो नमस्कार दाइ।
तिनले बोल्न नपाएर
के लेख्यो यहाँ तल?
ओ नवराज दाई, नमस्ते दाई।
नवराज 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 दाहाल सरको।
तिनले बोल्न नपाएर क्लब हाउसमा आएर बोल्न नपाएर तिनलाई सकसकाएर यस्तो अप्ठ्यारो भइरहेछ कि।
मैले सुनिनँ यार।
मलाई पनि त्यस्तो लागेको छ क्या आर्मी सर, मलाई त्यस्तो लाग्छ।
कसलाई कसलाई सुभाष दाईलाई
यता कसैले गर्दैनन्, फेरि यता कसैले
अँ।
त्यो त होला होला, त्यो त अवश्य हो।
गर्दैनन् अनि समस्या भयो के।
तिनलाई यस्तो सक्छ, त्यही भएर त्यो स्ट्याटस ठोके ठोकै, स्ट्याटस ठोके ठोकै छन् त्यो सकसकाएर हो।
त्यसलाई दाइ त्यसलाई बोल्न दिनु पर्ने बोल्नु सुभाष दाईलाई बोल्न दिने पनि होइन, सुभाष दाईले कुरा त राम्रो गर्छ।
आर्मी सर हर्केलाई जित्ने भाइ बुढाले।
अँ, जित्छन् आज चाहिँ त्यस्तै गरे। अनि के प्रवीण भाइले के भन्न लागेको थियो?
ए नवराज दाईको चाहिँ नवराज दाईको बस भनेको चाहिँ कहिले पनि बसमा सीमित हुँदैन, झगडामा गएर टुङ्गिन्छ भनेर लेख्नुभयो क्या एकजनाले। त्यही भएर नवराज दाईलाई यसो।
टुङ्गिँदैन, त्यो त अरूले त्यस्तो बनाउने हुन् क्या। उहाँले त्यस्तो झगडा गर्न खोजे होइन, अरूले चाहिँ त्यस्तो बनाइदिन्छन् त्यो।
मान्छेलाई हाइपर गराएपछि अनि त्यो फरक कार्यक्रम हुन्छ नि त, लिमिटसम्मको हाइपर गराउनु पर्यो नि त मान्छेलाई।
हाइपर नभइकन बस्न सक्नु पऱ्यो कि त्यो सामर्थ्य बनाऊँ कि हामीले, त्यो हो।
होइन, हरेकको त्यस्तो हुँदैन क्या प्रफिट कस्तो हुन्छ भने अब
यस्तो यस्तो के भाइ।
कसैले चलायो भन्दैमा चलिदिने,
यो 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 प्रफिट
आफ्नो
उचाल्यो भन्दैमा
यो प्रोफिटले
लिमिटमा
उचालिने होइन क्या।
भनेको चाहिँ यो प्रोफिटले भनेको चाहिँ मस्ती जाँड खानुपर्छ, तर त जाँड खाए पनि नमातिने खालको ज्यान हुनु पर्यो भने होला कि।
हो हो हो, उसको आशय त्यही हो। त्यस्तो हुँदैन।
अनि प्रवीण भाइ, ए प्रवीण भाइ, 3000 माथि माथि मार्केट गएर 3000 3200 माथि माथि गएपछि दिनको एकपल्ट चाहिँ जोसुकैले पनि अनिवार्य रूपमा झगडा चाहिँ गर्नुपर्छ शान्तिनु भने नि हेर भाइ, रमाइलो हुने त्यही
झगडा बनाउनु बनाइहालिन्छ नि दाइ, त्यो गर्दिनँ भने पनि बनाइन्छ, टेन्सन नलिनुहोस् न त्यसमा।
हो। रमाइलो भने त्यो हो क्या। अब यहाँको झगडा एकछिनको लागि हो होइन, मैले नभएको ठाउँमा।
त्यो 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 बेलामा यस्तो हुन्छ क्या आरबी दाई। त्यो बजार बढे बेला के हुन्छ भने आरबी दाई, सबैले आफूले जाने जस्तो हुन्छ, सबभन्दा जान्ने मै भए जस्तो हुन्छ।
हजुर। अँ, हो।
अनि माथि बोल्नेले आफ्नो तरिकाले कुरा गर्दा तँभन्दा त म जान्ने छु नि, तैँले भने मिलेन भन्छन्, उसै झगडा गरेर आइहाल्छन् क्या, मान्छे कोही चाहिँदैन।
हो हो हो। अनि त्यो बोल्नैलाई तछाड र मछाड गर्दा गर्दै त्यहाँ चाहिँ अब त्यो एकछिन झगडा जस्तो माहौल सिर्जना भइहाल्छ। ठिक छ, केही छैन, रमाइलो हो, केही फरक पर्दैन। 3200 कटेर गएपछि दिनको एकपल्ट चाहिँ त्यो सन्ध्या जगाउने भने जस्तै के भन्छ नि, सन्ध्या के जगाउने भने जस्तै एकपल्ट रमाइलो चाहिँ गर्नुपर्छ।
कुरो त्यस्तो हो, हेर साथी हो, कुरो बुझ्नुपर्छ।
के काट्ने हो क्लब बसमा? क्लब बसमा के काट्ने प्रोग्राम गर्ने हो?
त्यो पुरानो हाई।
अब आउने वर्ष नेपालको पपुलेसन पनि बढ्ने भइहाल्यो आरबी सर। अब पपुलेसन बढिसकेपछि तपाईँको सबै राम्रो हुन्छ।
काका चाहिँ केपिओलीलाई नि ल्याउने हो के हो?
केले बढाउने भयो पपुलेसन फेरि?
अँ, केपी ओलीलाई नि ल्याउने हो क्या?
पपुलेसन
केटा
सोनामले
केले बढाउने?
केटा।
अर्को बुढी ल्यायो क्या सोनामले?
अब बजार रन्क्या रन्कै छ अनि के गर्ने हो?
खोइ। ए,
3200 चाहिँ कहिले कट्ने हो सोनामजी?
ओए,
के हो बजार? यता बजार रन्किने, उता के भन्छ हौ राजा तिमी फेरि?
पैसा अर्को बुढी पनि पाल्न सक्छु, कमाउन सक्छु भन्ने आशय बुझ्नु पर्यो नि।
यो वर्षै कट्ने हो कि अर्को वर्ष लाग्ने हो 3200 सोनामजी, कसो हो?
हो हो, त्यही हो। त्यही हो, त्यही हो। त्यो मुसाले चाहिँ मङ्सिरमा चाहिँ म चाहिँ आठ दसवटा श्रीमती भयो भने चाहिँ पाल्न सक्छु भनेर चाहिँ सब धेरैसँग बिहा गर्छ अरे क्या। त्यसै हामी पनि अब सेयर बजार बढ्दै गएपछि अलिअलि सम्पत्ति देखेपछि त हामी पनि भैँमा खुट्टा कहाँ हुन्छ र।
बा, मान्छेको हेर्नुहोस् त हाँसो, दुई ढाई वर्षपछिको हाँसो, आमा खुलेर निस्केको छ आज।
होइन।
मैले त्यो एउटा त्यो टिकटकमा एउटा सानो टुक्रा देखेको थिएँ, प्रियङ्का कार्कीले चाहिँ लकडाउन भयो खै के के भनेको सुनेको थिएँ कुरो त्यस्तै गरे केटाहरूले।
भयो। फेरि सोनामजीको प्लान अर्को फरक छ नि त नम्र सर। सोनामजीले व्यवसाय, सोनामजीले चाहिँ रुचाएको व्यवसाय भनेको रेस्टुरेन्ट।
32 अनि 3200 कटाएको।
रेस्टुरेन्टमा तलब दिएर राख्नुभन्दा कान्छी ल्याएर फ्रीमा काम गराउन सजिलो राम्रो पनि भयो। सबै कुरा मिल्यो। त्यो हिसाबले सोनामजीको कुरामा ठिक हो। म चाहिँ सहमत छु सोनामजीको कुरामा।
अहिले त्यस्तै धन्दामा लागेको छ सोनाम।
अँ नै रेस्टुरेन्ट खोल्ने अरे पैसा कमाएर अनि त्यहाँ कर्मचारी राख्नुभन्दा त कान्छी ल्याए आनन्द भयो नि त। तलब दिनु परेन।
ओहो, नवराज दाई नमस्कार। मार्केट बढेपछि है।
ल आए फेरि मास्टर आए है मास्टर आए।
यो नवराज दाई।
म त खुलेर माइकै खोलेर हाँस्न बोलायो हो नौला दाजु। मलाई त माइक खिच्चै परेर हाँस्छ यार।
तिमी भन त, म क्लब हाउस नआएको कुनै दिन छ? तिमी भन त ल।
छैन छैन छैन।
अनि के भन्छन् भन्छन् क्या, म क्लब हाउस नआएको कुनै दिन छैन।
आज देखेँ, मैले आज देखेँ।
अब चाहिँ अर्को वर्ष चाहिँ अब एकजना थपिने भयो आरबी सर। ए नौरा दाजुको नि।
हो, ठिक छ, ठिक छ। थपिया राम्रो नि, बढ्या घट्या भन्दा बढ्या राम्रो नि जे पनि।
पपुलेसन बढ्दै गयो गयो भने त फेरि तपाईँको आर्थिक चलायमान पनि बढी हुन्छ हेर्नुहोस् होइन। तपाईँको त देश त अब त झन् राम्रो हुँदै जाने भयो त, फलिफाप त कता हुने भयो त।
हुन्छ। चाहिन्छ चाहिन्छ। यहाँ मान्छेले यहाँ बच्चै जन्माउनु छोडिसके, सक्नेले जन्माउनु पर्छ क्या बच्चा। केही।
खै नभए दाजुको त जिन पनि बलियो हुन्थ्यो होला, मान्छे नि हट्टाकट्टा दुई हजार ढाल्ने खालको जस्तो त्यो भक्तपुरमा कुटेको थिएन आरबी सर, त्यस्ता खालको छ नि ज्यान त।
यिनको 14 अञ्चल 75 जिल्लामा यिनका सन्तान छन् यार नवराज दाजु, चिन्ता नगर्नु।
भक्तपुरमा त पिटेको त त्यो त अझै डल्लो थियो। नरा दाजुको यत्रो हाइट र ज्यान त्यस्तो हेर्नु त यहाँ।
अनि नवराज दाई के छ त नि, अब कतातिर लाग्ने हो दाई?
अब ओछ्याना ढल्ने हो नि, कस्तो कतातिर लाग्नु, 8 बज्न लागिसक्यो।
के सोधेछु, के एन्सर दिन्छ बुढा।
ल अब कता लाग्ने हो भनेर सोधे होइन, मैले सिधै एन्सर दिएको, अब ओछ्याना ढल्ने हो, अहिले राति राति कता लाग्नु।
अँ, अनि प्रभुजीले चाहिँ बजारलाई कसरी हेर्नुभयो त प्रभुजी? ल भन्नुहोस् त तपाईँको आँखाबाट।
पहिला आरबी दाई, पहिला यसो नवराज दाईको नि यसो सुनौँ भनेर धेरै पछि आउनुभएको छ।
ल ल ल ल ल।
अब मेरो त
होइन होइन, मेरो केही सुन्नु छैन। आरबी आरबी दाईको जवाफ दिने नि सुई सुई सोधेपछि कस्तो मतिर ल्याएर टाँसेको।
ए तपाईँलाई सोध्ने हो दाई।
सिधा जवाफ दियो भने जिस्क्यायो भन्छन्, अब यसो बाङ्गो जवाफ दियो भने लाग्न टिक्न दिएन भन्छन्। तिमीहरू फेकेहरू केही गरे नि सकिँदैन, म सुनेर बस्छु।
म त फेकै होइन दाई, रियल हो।
यी लक्ष्मी प्रसाद नेउपाने भन्ने बुढालाई फोन गरेको थिएँ मैले। ल आजबाट एक वर्ष बुढो भयो, बधाई भन्नको लागि यी बुढाले मेरो फोन उठाएनन्। हेर्नुहोस्, यिनलाई के कारवाही गर्ने?
अनि मैले कल ब्याक कल ब्याक गरेको थिएँ, तपाईँले उठाउनु भएन, बराबरी हो।
आज चाहिँ मलाई अर्को डर लागेको चाहिँ इरानले दह्रो हानेछ इजरायललाई। अब के हुने होला त अवस्था है? एक 150 जना एकैचोटि जाने गरी हानेपछि त
मिसाइलै मिसाइलै हाने नवराज सर।
आज त खत्तम बनाएको छ है। त्यति उता नगरे भए हुन्थ्यो। ब्रिटेन पनि उत्रेछ अगाडि भनेपछि यिनीहरूले तेस्रो विश्वयुद्ध सुरु गर्न खोजेकै हुन् त।
नम्र दाई, सुन्नु न, उसले इजरायलले पनि त तपाईँको इरानमा एट्याक त ठोक्या ठोकै त छ नि। उसले पनि त ठोकिरहेको नि त। उसले पनि रोकेपछि उसले पनि त रोक्नु थियो नि तपाईँको। उसले त भनिरहेको रहेछ त, तपाईँहरू नगर्नुहोस् भनेर रहेछ त तपाईँको के मन्त्रीले।
नै यस्तो यस्तो छ क्या दाइ, अहिलेसम्म इजरायलले अमेरिकाले यताउता गर्दै गर्दाखेरि केही गरेको थिएन, तर इरानले चाहिँ प्रतिकार गर्यो भने धेरै ध्वस्त हुन्छ क्या। इरान एकदम डेन्जर भएर बसेको छ क्या, त्यो भएर मात्रै डर लाग्ने हो क्या।
इरान एकदम पावरफुल छ क्या मान्छे।
अमेरिकाको हालत त यसै गरी चाहिँ युद्ध अझै 15-20 दिन एक महिना लम्बियोस्, त्यसको हालत श्रीलङ्काको हुन्छ। श्रीलङ्काको हेर्दै जानु न, अमेरिकाको त यति ध्वस्त भइसक्यो नि अमेरिका, के कुरा गरे।
हाहाहा क्या हाँसउठ्दो कुरा। क्या हाँसउठ्दो कुरा।
अब चाहिँ बिस्तारै बिस्तारै अमेरिका जान्छु भन्ने मान्छेले पनि अब जान्न जान्न भन्न लाग्छन्। हेर्नुहोस्, त्यसको क्षतिको चाहिँ मूल्याङ्कन गर्ने हो भने त्यहाँ मात्रै होइन कि उसको त जति ठाउँमा लगेर क्याम्प राखेको छ, भएका जति क्याम्प त भट्टाभट्टी हान्दैछ त। अनि त्यो कहीँ पनि छोडेको छैन अमेरिकाको भने जति। अनि यस्तो तालले कम खर्च भइसक्यो अमेरिकाको।
नवराज सर, अब चाइनातिर सर्छ होला क्या पावर, अब सिफ्टिङ रुस।
त्यसको अर्थतन्त्र ध्वस्तै हुन्छ क्या त्यो पुरा। त्यो श्रीलङ्काको हालत हुन्छ त्यसको। अब हो, अब देश एउटा स्ट्रङ छ, उसको इकोनोमी टाइट छ, फरक कुरा हो होइन।
होइन, श्रीलङ्का त श्रीलङ्का नै चाहिँ नवराज सर नहोला, जस इकोनोमी
नै नै त्यो त्यो भनेको श्रीलङ्का बन्छ भन्नको मतलब चाहिँ त्यो त्यसको आर्थिक स्थिति एकदम खस्किन्छ कि त्यसले कम खर्च गरेछ के भने।
आर्थिक आर्थिक हिसाबले अलिकति गाह्रो होला। हजुर हजुर।
मैले चाहिँ तुलना गरेको नेपालको केपी ओली र अमेरिकाको ट्रम्प, यिनीहरूको हुन्छ नि त्यो धन्धुकारी दिमाग चाहिँ दुइटैको उस्तै उस्तै जस्तो रहेछ लाग्यो मलाई चाहिँ। दुइटै कुलङ्गार बनेर निस्किने भए।
हेलो गाइज, के छ हाल?
तर त्यो नेतन्याहुले चाहिँ हामीलाई चाहिँ इरानले चाहिँ गाह्रो पाऱ्यो एकपल्ट चाहिँ अत्यायो भनेर चाहिँ भनेको छ है उसले चाहिँ भयो नि। त्यो चाहिँ असली खेलाडी हो क्या नेतन्याहु चाहिँ जे भयो नि। त्यो इजरायलको ऊ प्रधानमन्त्री हामीलाई।
सम्झिन एकदमै निकै गाह्रो रात भयो भनेको छ आरबी सर, होइन?
अँ हो, निकै गाह्रो रात भयो हामीलाई भनेर भनेको थियो क्या उसले।
अँ,
त्यो वास्तवमा एकदमै त्यो जति अप्ठ्यारो भयो नि अरूले होइन हामीलाई केही भएको छैन भन्छन्, तर उसले वास्तविक कुरा भनेको छ क्या भन्न चाहिँ।
उम्, उम्। अब लगभग बेलायत र अमेरिकाको सैन्य अड्डामा पनि 4000 किलोमिटर टाढा पहिलो इरानले पहिलो मिसाइल प्रहार गरेछ, 4000 किलोमिटर टाढा। अब त्यो उम्, अँ, हिन्द महासागरमा।
त्यो हिन्द महासागरमा हिजो हिजो हो कि अस्तिको अस्ति के गरे।
अब यसले चाहिँ अब बेलायतहरू र युरोपले अब यसलाई कसरी लिन्छ होइन? जहाँसम्म लाग्छ यिनीहरू युद्धमा होमिन त खोजिरहेको छैनन्। अमेरिकाले लगभग युद्धमा पराजय नै लगभग भोगेको देखिन्छ, किनभने उसले चाहिँ भाइटल पर्सनलाई टार्गेट गरेर एट्याक गरेपछि त्यहाँको पोलिटिकल स्टेबिलिटी कमजोर हुन्छ भन्ने सोचेको थियो, तर त्यो भएन।
अँ, त्यो भएन, त्यो भएन।
त्यो नभएपछि अब उसले चाहिँ इनर्जी सोर्सहरूमा एट्याक गर्छु भनिरहेछ। तैँले एट्याक गरिस् भने हामी पनि कहाँ कहाँ एट्याक गर्छौँ हेर्दै जा भनेर प्रत्युत्तर दिइरहेछ इरानले। ट्रम्पले हिजो दिएको त्यो 24 घन्टे कति घन्टे अल्टिमेटममा पनि भनेपछि लगभग अब ट्रम्पको पर्सनालिटी, ट्रम्पले के गर्छ, त्यो कस्तो भाषा बोल्छ, त्यो चाहिँ अलिकति त्यसको गुदी कमै छ, त्यो बोल्ने मात्र हो भन्ने टाइपले इरानले नै लिइरहेको देखियो।
उम्, उम्।
र एउटा नयाँ कुरा चाहिँ योपालि इरानको यो परराष्ट्र के हेर्नेले पनि भन्थ्यो भने अमेरिकाको युद्ध रणनीतिलाई हामीले विगत एक दशकदेखि चाहिँ फलो गरेर एक दशकदेखि फलो गर्दा अमेरिकाको युद्ध रणनीतिलाई हेर्दाखेरि सधैँ भाइटल पर्सनलाई उसले एट्याक गरिरहन्थ्यो। त्यो कारणले हामीले हरेक सेना प्रमुखमा चारजना भाइटल, त्यसपछि यो हाम्रो हेड स्टेट हेडकोमा चारजना भाइटल, राष्ट्रपतिको लागि चारजना। यदि कोही पावरफुल मान्छे चाहिँ को त्यहाँ डेथ भयो भने सडनली त्यो सम्हाल्नको लागि थप तिनजना चाहिँ ब्याकअपमा होइन लिडरहरू राखेर त्यो रणनीतिबाट यिनीहरू अगाडि बढेको भन्ने कुराहरू आइरहेको थियो क्या। त्यो कारणले गर्दा अमेरिकाको आफ्नो युद्ध रणनीति नै फ्लप खाइसक्यो क्या, किनभने उसले चाहिँ अब चाहिँ थप बजेटको माग गर्नुपर्ने हुन्छ, त्यसपछि त्यहाँको सिनेटबाट चाहिँ एप्रुभल लिनुपर्ने हुन्छ। अब त्यो सम्भव छैन होइन। त्यो कारणले गर्दा ट्रम्प चाहिँ अब चेपिसकियो, ट्रम्प अब ब्याक हट्ने नै हो।
लम्ब्याउ लम्ब्याउँदाखेरि लम्ब्याउँदाखेरि अमेरिकालाई अलि अप्ठ्यारो पर्दै जान्छ। छिटछिटो भयो भने मात्रै उसको सफलता देखिने हो। लम्ब्याउँदाखेरि अलिकति अप्ठ्यारो पर्न सक्छ उसलाई।
दाइ होइन, अलिकति होइन, ऊ अहिले धरा ऊ अहिले धेरै समस्यामा परिसक्यो क्या।
अब ऊ त लम्बाउनै नमिल्ने अवस्थामै पुग्न पुग्छ लगभग।
अब इजरायलले लगेर जबरजस्ती हुम्दिहाल्यो हेर्नु होइन।
उम्।
अब छोडौँ यत्रो विश्वको अगाडि कसरी ब्याक हटौँ, ऊ आफै समस्यामा परिसकेको छ। अब गरौँ भक्का जति सबै क्षति गरिदिएर इरानले कुनै चिज पनि सफल हुन दिएको छैन त्यहाँबाट। भन फेरि अमेरिकाले त आफू मात्रै जोगिएर भन, उसका देश जतिवटा देशमा लगेर उसले आफ्ना क्याम्पहरू खडा गरेको छ, तिनीहरूलाई पनि त जोगाउनु पर्यो। त्यो पनि त अमेरिकाकै क्षति त हो नि, होइन? त्यो हिसाबमा गर्दा ठुलो क्षति बेहोरिसकेको छ क्या अहिले पनि।
ओहो हो, उसको लायबिलिटी धेरै छ। ओहो, त्यही भएर यो युद्ध जति लम्ब्यो त्यति इरानलाई होइन कि अमेरिकालाई घाटा भन्ने लगभग पक्का पक्की भइसक्यो।
यो इरानले हानेको बमले नि सरहरू मिसाइल भनौँ बम के हो, एउटा आधी सिटी जत्रै त्यो त्यो पुरै एरिया नै ध्वस्त भएको छ। त्यो मान्छे मरेको भन्दैन त यार, यति मान्छे घाइते मात्रै भन्छ, एउटा एउटा मान्छे नि मरेन त त्यत्रो मिसाइल हान्दा।
त्यसलाई युद्ध अपराध भन्छ क्या एलेक्स सर, युद्धमा लुकाइन्छ क्या त्यस्तो कुराहरू।
लुका हो के एलेक्सर त्यहाँ लुका हो।
अँ अँ, युद्ध अपराध हो क्या त, लुकाइन्छ क्या।
त्यही भनेर त एक सय साठीजना घाइते भयो भन्छ, त्यत्रो बम हान्दा केही नै त्यहाँ त माफो पनि जिउँदो बचेन होला जस्तो लाउँछ यार
उम्, उम्।
होइन, कतिपय कतिपय कुराहरू लुगा हुन्छ, कतिपय कुराहरू चाहिँ
हेर्दाखेरि त यार।
लुकाउँछन्।
दुवै पक्षले हान्दाखेरि एकदम बाक्लो सहरभित्र नहानेर अलिकति त्यो आर्मीहरूको ब्यारेक अलिकति त्यस्तो ठाउँ पनि छुट्टै बनाएको हुन्छ सबैले बनाउँदाखेरि। त्यस्तै ठाउँहरूमा त्यो रणनीतिक क्षेत्र अब आर्मीहरूको ब्यारेक स्यारेक त्यस्तै मिसाइल हान्ने ठाउँ त्यो वरिपरि चाहिँ बस्ती अलिक कमै होला सायद। त्यो एरियालाई नष्ट गर्ने हिसाबले दुवै पक्षले हाने हुनाले बाइचान्स अब अब जस्तै इरानको स्कुलमै गिर्यो नि, अब त्यहाँ धेरै मान्छेहरू मरे। अब त्यस्तै गरी बाक्लो बस्तीमा चाहिँ सकेसम्म हानि हुँदैन दुवै पक्षले।
तर त्यो स्कुलका त्यो भुराहरूलाई मारेको त्यो त अपराधै हो यार।
अँ, त्यो अपराधै हो, त्यो मिस्टेक बस भए होला हुन त, त्यो जानी जानी नहाने हो त्यो त्यो जो पनि त्यो हुनु हुने काम होइन त्यो।
नै त्यो त्यो मात्रै हुँदैन दाइ, अस्ति तपाईँको।
तिनीहरूले त्यो उता त्यो गाजामा अस्ति नै त्यो इजरायलले गाजामा त्यो हस्पिटलमा हानेर 500 जना एकै ठाउँमा ठाउँको ठाउँ दिएको हस्पिटलमा अनि त्यस यिनीहरूमा मानवीयता भन्ने त रहन्छ कि।
नै त्यो मात्रै नभएर तपाईँको अस्ति भर्खरै रुसले युक्रेनमा हान्दा पनि त उसले बस्तीमै लगेर हानिदिएको थियो नि त। यी सबै यो युद्धमा यिनीहरूले केही पनि नहेर्ने रहेछन् क्या। अस्ति रुसले युक्रेनलाई हान्दाखेरि उसले कहाँ चाहिँ छोडेको थियो र?
अनि यो ट्रुम्प अङ्कलले त फेरि हामीले त जितिसक्यौँ, उनीहरूको एयरफोर्स पनि सिद्धियो, नेभी पनि सिद्धियो, अब उनीहरूका फर्स्ट लेयरका नेता नि सिद्धिए, सेकेन्ड लेयरका नि सिद्धिए, अब थर्ड लेयरका वार्ता गरौँ भने नि कोसँग गर्ने भन्ने नि थाहा भएन हामीलाई। अब उनीहरू त सब डिस्ट्रोय भयो, अब केही बाँकी छैन भनेर गफ दिएको थियो त फेरि अस्ति अस्ति त।
त्यही भएर उसले 200 अर्ब डलर उहाँ सिनेटसम्म बजेट माग्दा पनि कसैले नदिएर अहिले एकदम भौतारिएर बसिरहेको छ, के गरौँ न के गरौँ भनेर। भएका जति प्लेन जति पठायो युद्ध विमान त्यति खसालिदिएको छ। उसले राखेका क्याम्प जति सबै ठाउँमा हानिदिएको छ अहिले जति।
इरानले यो सबै आफ्नै बलुतामा हो कि ब्याकमा चाहिँ चाइना र रसिया हो?
अब इरानले त अहिलेसम्मको हिसाबमा त उसले आफ्नो शक्ति देखाएकै छैन रे भनेपछि अब शक्ति देखायो भने के हालत होला त फेरि?
ए।
ब्याकअप त राम्रै होला नि यिनीहरू, अब नदेखिएका होला नि, ब्याकअप बिना त कसरी न्यु खोज्या होला र उसले पनि।
त्यही त, उसका रेडारहरू कहाँ कहाँ छन्, के के छन् भन्ने त्यो पुरै त्यो सेटेलाइटको इन्फर्मेसनहरू त ती सब चाहियो नि त। त्यो त सानोतिनो इन्फर्मेसनले कहाँ हुन्छ।
खासमा यो ट्रम्प अलिकति आक्रोशित भएर यो बौलाएको चाहिँ त्यो भेनेजुएलामा आक्रमण गर्दा यो सफल भएको भएर एकदम यो ओभर एक्साइटेड भएर यसले चाहिँ जथाभावी गरे हो गर्न चाहिँ। यदि यो भेनेजुएलामा त्यसरी सफल नभएको थियो त्यहाँको राष्ट्रपति ल्याउनुमा भने यसले यति एग्रेसिभ हुँदैन कि त्यो जस्तो लाग्छ मलाई त।
ट्रम्प भन्दा नि इजरायलले उक्सायो हो कि यो युद्ध चाहिँ
हो, इजरायलले उक्साएको हो।
इजरायलले हो।
इजरायलले के सोच्यो भने जस्तो इजरायलले जसरी
इजरायललाई अब इजरायलले हिजो अस्ति के भन्छ, यसको लिडर चाहिँ ट्रम्प हो, म त हामी चाहिँ सहायक हो अरे। फेरि नाटक।
इरानले के भनेको छ भने त नेतन्याहुलाई चाहिँ उनीहरूलाई चाहिँ त त तेरो तेरो ज्यान खतरामा छ, तँलाई चाहिँ जसरी हुन्छ हामीले चाहिँ गर्छौँ भनेर चाहिँ नेतन्याहुलाई होइन। अब नेतन्याहुले अब त्यो नेतन्याहुलाई चाहिँ अब डर त छ, त्यहाँ ठोक्या ठोकै छ, परमाणु हतियार ऊहरू हाने हानै छ। अब त नेतन्याहुले चाहिँ ठोक्छ त्यसलाई चाहिँ यिनीहरूले गरे त यो नेतन्याहु यतातिर इजरायलले पनि रोकिदिने, उताबाट रोकिदियो भने त सजिलो हुन्छ। ट्रम्प मेन त यो भेले नै ट्रम्प खेलेको छ होइन, ट्रम्पले गर्दा नै यस्तो भयो। यसले गर्दाखेरि अब तपाईँको मिडल इस्टमा धेरै असर परिसक्यो। अब हेर्नु नि त, अब मान्छेले मान्छेहरूको फ्लाइटदेखि लिएर सबैहरू होइन, मान्छेको भिसादेखि लिएर अहिले त कति गाह्रो भएको छ होइन। अब यो यसले त लङ टर्मसम्म हान्छ नि त, यसले त अहिले भर्खर रिसेन्टली त होइन नि त, लङ टर्मसम्म हान्छ होइन। मान्छेको कामदेखि अब विदेशी नेपालीहरू धेरै छ नि तपाईँको त मिडल इस्टमा त। त्यसले गर्दाखेरि चाहिँ गाह्रो त गाह्रो छ, धेरै गाह्रो छ, यो अझै लम्बिने सक्ने सम्भावना छ अझै।
अब धेरै लामो चाहिँ नहोला सरहरू, किनभने तपाईँको
वारको। अब अन्त्यतिर
मारी सुन्नु
भन्ने
आइसक्यौँ, अब
सरहरू,
तरिकालाई
सिद्धिन सिद्धिन
हाम्रो
युद्ध
लाग्यो भन्छ के अरे कुनै
ए
लड्नलाई धेरै गाह्रो भयो।
भन त।
मारी एलेक्सी एकैछिन है बोलिहालेँ है म।
हजुर हो, भन्नु न।
मारी हाम्रो दुबईको राजा अल मक्तुम के अरे बिन रासिद के भन्ने भनेका थिए, मेरो हजुरबाउ ऊँट चढेर आए तर मेरा नातिहरू पनि ऊँट चढ्छन् नि त, ऊँट पनि नबाच्ने भयो यही रफ्तारमा वार गयो भने।
सही कुरा गर्नु हो।
यस्तो छ तपाईँको अहिले विश्वका हरेक राष्ट्र अथवा ठुला संस्था संयुक्त राष्ट्र सङ्घ लगायतका देशहरूले चाहिँ इरानलाई रिक्वेस्ट गरिरहेछन्, आफ्नो छिमेकी देशहरूलाई ध्वस्त नबना, तेरो रिसिबिसी त जसरी नै लड्न पाउँछेस्, ती देशहरूमा बेस क्याम्पहरू सिद्धिसके, अब नचला भन्ने जस्तो सन्देश गएको छ। त्यो कारणले गर्दा अब अरू देशहरूलाई भन्दा नि उसले अमेरिकालाई बढी टार्गेट गर्ला।
यस्तो हो नि त, उसको त छिमेकीसँग त दुश्मनी नै होइन नि। अमेरिकाले कति मजा हो, सब ठाउँ ठाउँमा चाहिँ आफ्नो बेस बनाउने। अमेरिकामा सब शान्ति सुख शान्ति छ आरामसित। थोरै न अमेरिकामा बम खस्यो भनेर मलाई।
एलेक्सी तपाईँको हिजो कि अस्ति तपाईँ एलेक्सी हिजो कि अस्ति तपाईँको हेर्नु भएन त, बङ्गलादेश हो कि श्रीलङ्का, बङ्गलादेशमा त्यो अमेरिकन बेस क्याम्पको त्यो प्लेनलाई ल्यान्ड गर्नै दिएन अरे तपाईँको उयोमा, तपाईँको बङ्गलादेशमा।
हँ? अब चाहिँ यस्तो गर्नुपर्छ। अब यो मान्छेले विश्वमा शान्ति चाहने हो भने जुन जुन देशमा अमेरिकन क्याम्प छन्, जस्तै कतारमा, दुबईतिर, यता कता कता छन् नि, अँ, ल हाम्रो देशमा चाहिँ तिमीहरूको बेस क्याम्प के हो, बरु हाम्रो सुरक्षा हामी आफै गर्छौँ, तिमीहरूको बेस हटाओ यहाँबाट भन्यो भने।
बङ्गलादेशमा होइन, श्रीलङ्कामा हो, श्रीलङ्कामा श्रीलङ्कामा।
हो, फिर्ता फिर्ता त्यही हो कि इरानले खोजेकै त्यही हो।
अँ, त्यही हो। नत्र भने अहिले ओमानलाई थोडी न इरानसँग दुश्मनी भएर ओमानलाई हानेको हो र।
होइन, ओमानबाट इरानमा हान्ने सम्भावना प्रबल छ नि त अमेरिकाले, त्यही भएर त्यो बेसहरूमा हान्ने हो कि खाडी देशहरूमा।
हो, त्यही भएर त ओ त अमेरिकाको बेस छ र त हानिएको छ नि।
हो, त्यही हो, त्यही हो।
नभएको ठाउँमा त किन हान्नु पर्यो?
अनि कूटनीति खेले के इरानले अब खाडीलाई हानेर अमेरिकालाई तर्साउनु खोजेको के अब हुन नि हो।
जसले जे जे भने पनि अमेरिकाको एमसिसी प्रोजेक्ट नेपालमा पनि चलेको छ भनेर इरानलाई कसैले नभनिदियोस्।
यत्रो युद्धमा पैसा खर्च भएर तपाईँको अर्थतन्त्रलाई धराशय भएपछि यो डलर चाहिँ किन बढ्यो त अनि फेरि? यो चाहिँ के?
कुरै नगर्नु, कुरै नगर्नु। डलर त हेर्नु त, आज त तपाईँको 150 पुगिसकेको छ डलर, 150। त्यस्तै भयो भने म त बुर्कना पासोतिर जान पर्ने भयो भन्ने कुरा गर्नुभयो त। कुरो खास कुरो के हो? उतै जान पर्ला जस्तो छ, हँ? के हो कुरो?
क्याप्टेन के अरे, क्याप्टेन के अरे त्यो कालेको नाम?
खै के हो पनि काट्नु कडै, त्यो पनि मान्छे कडा त कडा, साइको त साइको हो मान्छे
इब्राहिम ताउरे।
अँ, ट्रोई हो कि के हो अनि?
है।
ताउरे ताउरे।
ताउरे, ताउरे, क्याप्टेन ताउरे।
यी रमिताको काम छैन, यिनलाई कान्तिपुरमा सम्पादक मागेको छ, जाऊ त्यहाँ गएर कता कता कसले कति हानो सम्पादकीय लेख भनेको मरिगै जान मान्दैन यिनीहरू।
दाइ उता जान भन्दा यतातिर मजा रमाइलो छ त। उता गएपछि त पुरै त केही गर्न पाइने, यता त रमाइलो छ के कुरा गर्नु त नि फेरि। उता त एउटा बन्धना बाँधे जस्तो हुन्छ नि, यहाँ त फ्रिडम छ नि।
अनि अनि कान्तिपुरमा त नवराज दाइ, त्यो राप्रपाको हाम्रो एउटा थियो नि अस्ति लडेर हारेको मान्छे, अनि ऊ जाउँ कि भनेर हालेको थियो त्यो एकचोटि फेसबुकमा फेरि।
यो फटालाई त उयो गेटमा गार्ड राख्न लगे त हो नि।
रविन्द्र मिश्र।
अँ, क्वालिफिकेसन पनि सबै पुग्छ, म जानुपर्छ कि क्या हो भनेर हालिरहेको थियो त।
अब त्यही बाँकी छ। त्यही बाँकी छ।
त्यत्तिको मान्छे
सिराले त्यसलाई गेटमा गार्डको कमान्डर बनाएर लान्छ।
त्यत्तिको मान्छे, त्यत्तिको क्यापेसिटी भएको मान्छे राजनीतिमा लाएर हिजो उहाँ अब कस्ता कस्ता मान्छे त्यहाँ सांसद भइसके यार। के पारा तिनको यार। धन्न ज्ञानेन्द्र शाही रचेर एउटा बिचरा जोगाइदियो यार, नत्र चैट एकैचोटि।
अनि एउटा तपाईँको एउटा त चाहियो नि, एउटा बिउ चाहियो नि। अब ऊ पनि चान्चुने मान्छे होइन, भारतको रक्षा तपाईँको बन्दुक बनाउने कम्पनीको अडिट गर्ने मान्छे हो अनि।
तर उसको ज्ञानेन्द्र शाहीको जसले जे भने पनि राजनीतिक पार्टी आदि इत्यादि सिद्धान्त जे भने नि त्यो जुम्लाको लागि चाहिँ उसले गरेको छ है। स्याउ बोकेर हिँड्छ काठमाडौँमा यार। उहाँ पार्लियामेन्टमा ल पत्रकारहरूलाई ल जुम्लाका स्याउ चाख्नु हजुरहरूले भनेर दिँदै थियो अस्ति नै।
एउटा सम्झना भट्टाउने मान्छे छ।
त्यो मार्केटिङ त गरिदिए नि।
त्यहाँका जनतालाई चाहिँ त्यत्तिको मान्छे ठिकै छ।
हो नि। तर विनिता कठायतको त्यो जमाना जफत हुन नहुने हो कि त्यो जे भयो नि त्यो ऋषि धमलाको जति न ल्याइछन् यार।
ऋषि धमला त आज मकै ढल्ने ठाउँमा गएर यो मकैको खर्च कति आउँछ भनेर सोध्दै थियो त।
धमला।
मकैमा होइन, मकैमा होइन, उखु के अरे उसमा केरा केरा खेतीमा, केरा खेतीमा।
धमलाले कृषि क्रान्ति गर्ने भयो क्या नेपालमा यार।
टोल भएको त तपाईँको टिकटकमा हेर्नुभयो भने यसलाई तपाईँको टोल बनाएको नि के सोधे। ए अँ, केपी शर्मा ओलीले चाहिँ राम्रो काम गर्नुभयो, उहाँ चाहिँ एकदम खतरा मान्छे हो, के काम गर्नुभयो भन्दाखेरि उहाँ त बुवाको क्रिया बस्नुभयो नि भनेर।
ए अँ, धार्मिक के धार्मिक सहिष्णुता हो कि धार्मिक के त्यस्तो संस्कारवाला काम गर्नुभयो नि त। के भन्नु र। यत्तिकै उहाँ तासमा जोकर हुन्छ भनेर जमानै भने हो त्यो एउटाले।
तर दुईजना दाजुभाइ, अरू दुईजना दाजुभाइले अर्कै गरेछ। फेरि ओलीको आफ्नै छ ड्रेस पनि, फेरि त्यो क्रिया अवस्था पनि।
अब दुईजना
यस्तो नभए दाइ तपाईँको बाबुराम बाबुराम भन्दा त ठिक छ, बाबुराम भन्दा चाहिँ ठिक छ।
प्रधानमन्त्री भएन होला नि त।
त्यसलाई त ठिक भन्नुपर्छ। तर चाहिँ हाम्रो अब धार्मिक उ अनुसार चाहिँ अब त्यसलाई चाहिँ अलिकति नभए पनि जस बाबुराम भट्टराई भन्दा चाहिँ ठिक छ नि।
यहाँ फेरि आधा सिलिन्डर ग्यासलाई 1200 लियो भनेर झगडा चलिरहेछ पसलमा। के हो के हो यो हेत्तेरिका।
आधा सिलिन्डर नै पर्सीबाट बन्द हो क्या र अनि त्यहाँबाट तपाईँको।
इन्डिया यसले ए किनेर पाइरहेछ हो, जति पनि पाइरहेछ इन्डक्सन चुलोलाई समस्या छैन।
इन्डक्सन धन्न किनेर ल्याइएछ यार।
हाम्रो आरबी सर यसको मेन उ हुनुहुन्छ, आरबी सरले पुरै भन्नुभएको छ। के अरे तपाईँको यो इन्डियालाई चाहिँ तपाईँको इजरायल के अरे उसले इरानले चाहिँ त्यो ऊहरू त ल्याउन दिइरहेछ, रोकसोक गरे छैन भन्ने आएको नि होइन र त्यो ट्याङ्करहरू?
खोइ तर त्यो के अरे चाइनिज करेन्सीमा पे गरे मात्रै पाइन्छ भनेर भने जस्तो मान्थेँ मैले। चाइनिज करेन्सीमा पे गर्न सुरु गरे कि गरे छैनन्? त्यो गर्ने हो भने बल्ल अमेरिकाको ढाड सेकिन्थ्यो कि।
त्यो लागु गर्छ होला, इलेक्सन गर्छ, त्यो ढाड सेकिन्छ मजाले।
अब यो अमेरिकाले तपाईँको युद्ध हार्ने बित्तिकै उसको डलर धेरैले बहिष्कार गर्छन् क्या।
अँ, ढाड सकिन्छ अनि तपाईँ हाम्रो सबैको सकिन्छ। तपाईँ हाम्रो सबैको सकिन्छ अनि के अरे अमेरिका एउटा मात्र चाहिँ।
उम्।